मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सुनसरीद्वारा आयोजित कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रमका सभाध्यक्ष दिपेन्द्र राईज्यु, त्यसैगरी आजका मुख्य आकर्षक प्रमुख अतिथि एमएनओका मूल सचिव सन्तोष तामाङज्यू, त्यसैगरी विशिष्ट अतिथि एमएनओ केन्द्रीय सहसचिव सानबहादुर मेचेज्यू, त्यसैगरी विशिष्ट अतिथि नै हुनुहुन्छ एमएनओका प्रवक्ता रिन्छेन तामाङज्यू, त्यसैगरी एमएनओ केन्द्रीय सर्वोच्च सभा सदस्य अतिथिमा हुनुहुन्छ चन्द्रभान दावाज्यू, त्यसैगरी कोशी प्रान्तीय सभाका सहकर्मी साथीहरू, त्यसैगरी डाइसमा आसीन सम्पूर्ण विभिन्न सभाबाट प्रतिनिधित्व गरेर आउनुभएका अतिथिज्यूहरू लगायत यस कार्यकर्ता भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय कार्यकर्ताज्यूहरू, विभिन्न सभाबाट प्रतिनिधित्व गर्ने पदाधिकारी तथा सदस्यज्यूहरू, त्यसैगरी आदरणीय बुबा आमा, दाजु दिदी, प्यारा भाइ बहिनी, मित्र सम्पूर्णमा, साथै पत्रकार साथीहरूमा पनि मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नु सम्पूर्णलाई जय मङ्गोल। पूर्ववक्ताज्यूले पनि थोरै कुराहरू तपाईँहरू माझमा राखिसक्नु भएको छ। विशेष गरी हामीले एमएनओ कोशी प्रान्त सभाले एमएनओ केन्द्रीय कार्यकारिणी सभाका अग्रज पदाधिकारीज्यूहरूसँग समन्वय गरेर हामीले कोशी प्रान्त अन्तर्गतका विभिन्न जिल्लाहरूमा चाहिँ कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रम अभियानलाई दौडा गरेर चाहिँ हिँड्ने क्रममा आज हामी सुनसरी जिल्लामा आइपुगेका छौँ। यहाँ पनि तपाईँहरूको उत्तिकै उत्साह, उत्तिकै जाँगर देखिरहेका छौँ, किनकि छोटो समयमा फेरि पनि भेटघाट गर्नुपर्ने वातावरण सिर्जना हुँदै गर्दा पनि तपाईँहरूले आलस्य नमानिकन, अल्छीपन नगरिकन फेरि एउटा जोस र जाँगरमा हामीले सुन्नै पर्ने रहेछ, हामीले बुझ्नै पर्ने रहेछ, भेट्नै पर्ने रहेछ भन्ने खालको त्यो भावना सिर्जना गर्दै तपाईँहरू आइपुग्नु भएको छ। त्यसमा हामी खुसी व्यक्त गर्न चाहन्छौँ। किन त हामीले यतिका छिटो समयमा तपाईँहरूसँग फेरि भेटघाट गर्ने वातावरण बनाउनु पर्यो, सिर्जना गर्नु पर्यो भन्दाखेरि यहाँहरूले बुझिसक्नु पनि भएको छ। लगभग हिजो केही समय अगाडि भदौ 23 र 24 गतेको जेनजेडको नाममा गरिएको आन्दोलनले गर्दाखेरि आज देशमा एउटा विषम परिस्थिति सँगसँगै राजनीतिक परिस्थितिको उथलपुथलतालाई हामीले अन्यल रूपमा, अन्यलतामा चाहिँ हाम्रो समुदायले बुझ्ने भएको कारणले गर्दाखेरि तपाईँ हामी कार्यकर्तामा प्राथमिक रूपमा चाहिँ यो विषयमा प्रष्ट भएर जानुपर्ने हुन्छ र यो कुराहरूलाई हामीले फेरि लोक समुदायमा, गाउँ बस्तीमा चाहिँ हामीले प्रष्ट पार्ने क्षमता अभिवृद्धि गर्नुपर्ने भएको हुनाले गर्दाखेरि यस विषयलाई नै हामीले अगाडि बढाउनका निमित्त हरेक जिल्लाहरूको चाहिँ आयोजनामा हामीले यो कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। हामीले बुझ्नै पर्ने कुराहरू, प्रश्न हुनुपर्ने कुराहरू अग्रज दाईहरूबाट पक्कै पनि आउँछ, तर मैले थोरै कुरा के राख्न चाहन्छु भन्दाखेरि अबको यस समयमा जसरी हामीले हिजो सङ्गठनलाई विस्तारको क्रममा अगाडि बढ्दै थियौँ, अब त्यसलाई 10 गुणामा चाहिँ हामीले तीव्र रूपमा चाहिँ यो अवधि जुन अब फागुन 21 गतेको निर्वाचन तोकिएको छ, प्रतिनिधि सभाको निर्वाचन तोकिएको छ, त्यति समयसम्म चाहिँ हामीले अब 10 गुणा जुन रूपमा हामीले सङ्गठन विस्तारको क्रममा अगाडि बढ्दै थियौँ त्यसलाई 10 गुणात्मक रूपमा चाहिँ सङ्गठन विस्तारको निमित्त एउटा टिमवर्कको खाँचो भएको देख्दछौँ हामीले। त्यस कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णले, सम्पूर्ण यस सुनसरीका अहिले जो जति पनि यहाँ उपस्थित हुनुभएको छ, यहाँहरू सबैजना एउटा नेतृत्व पङ्क्तिमा रहेर काम गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूको समन्वयमा, एक अर्काको सभाको समन्वयमा रहेर चाहिँ काम कार्यलाई अगाडि बढाउने कुराहरू त्यो छँदैछन्। तर फिल्डमा जाने क्रममा, फिल्डमा जाँदै गर्दाखेरि विभिन्न प्रश्नहरू उठ्न सक्छन्। त्यो प्रश्नहरू अथवा तपाईँहरूले अगाडि पनि त्यो प्रश्नहरू चाहिँ सुन्नुभएको छ अथवा तपाईँहरूले जवाफदेहिता बन्न सक्नुभएको छैन, त्यो विषयमा पनि आज अन्तर्क्रियात्मक रूपमा छलफल गरेर जाने नै छौँ। त्यसको लागि हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथिहरूले चाहिँ जवाफदेहिता बन्नु नै हुनेछ। र अब के छ त भन्दाखेरि जुन आन्दोलन थियो जेनजेडको नाममा आएको माग र मुद्दालाई सही रूपमा अगाडि बढाएर चाहिँ लगेकै एउटा वैचारिक विचार शान्तिपूर्ण आन्दोलन नै थियो होइन, तर त्यसलाई हामीले नयाँ रूपमा चाहिँ ठान्नु हुँदैन।
यो कुनै नौलो र नयाँ रूप चाहिँ होइन, इतिहासदेखि नै विभिन्न नाममा चलिआएको कुरा नै हो। तर हामी के देख्छौँ साझा रूपमा चाहिँ त्यो आन्दोलनको नतिजा चाहिँ के देख्दैछौँ भन्दाखेरि हिजो पनि भएकै थियो। हिजो शाहतन्त्रमा जब 1559 चाहिँ हाम्रा गोर्खाका घले राजाको चाहिँ घाँटी ठुन्काइसके पछाडि एकीकरणको नाममा चाहिँ शाहतन्त्रमा हाम्रा राज्यहरू गुम्दै गएको अवस्था, हाम्रा पुर्खाहरू मारिँदै गएको अवस्था थियो। एकीकरणको नाममा त्यसरी मारिँदाखेरि नतिजामा हामीले देख्यौँ हिजो विदेशी बनेर आएका 20% आर्यको हातमा चाहिँ हाम्रो शासन सत्ता पुग्न गयो। फेरि राणातन्त्र सामन्तवादको नाममा फेरि अब सामन्तवाद हुनुपर्छ, शाहतन्त्र हुँदैन भनेर फेरि राणाहरूले 1903 देखि चाहिँ 104 वर्षसम्म राणा शासन गर्यो सामन्तवादको नाममा। तर के देखियो त भन्दाखेरि फेरि पनि आर्य अल्पसङ्ख्यक आर्यकै नाममा चाहिँ त्यो शासन सत्ता पुग्न गयो। त्यो भित्र पनि त्यो राणा शासनमा हाम्रो पुर्खाहरूले आन्दोलन अथवा आवाज नउठाएको थिएन। हामी सम्झन सक्छौँ। अब आउँदै गरेको दसैँ बहिष्कार कार्यक्रम रहिरहेको छ, हाम्रो जिम्मेवारी बनेको छ। त्यो दसैँ बहिष्कार किन गर्दछौँ भन्दाखेरि त्यही राणा शासनमा आफ्नो धर्म संस्कार संस्कृतिको निमित्त विदेशी संस्कार हामीले मान्नु हुँदैन, यसमा हाम्रो मौलिकता छैन भनेर 1924मा धनकुटाका रामलिहाङ र रिदमा राईले आवाज उठाउँदै गर्ने क्रममा ती पुर्खाहरूलाई चाहिँ राणाहरूले मारेको इतिहास साक्षीसहित हामीले दसैँ बहिष्कार गर्दैछौँ नि। त्यही राणा शासनमा फेरि आवाज उठिरहेको थियो। पश्चिमबाट श्रीपति गुरुङ र सुखदेव गुरुङ, लखन थापा मगर जस्ता व्यक्तिहरूले, पूर्वमा श्रीजङ्गा थेपे जस्ता व्यक्तिहरूले चाहिँ राणातन्त्रको विरुद्धमा आवाज उठाउने क्रममा अब आवाज उठ्न थाल्यो। अब यो आवाज चाहिँ मुलुकभरि नै चाहिँ अगाडि बढ्ने भयो भन्ने देखेको कारणले गर्दाखेरि फेरि त्यसलाई मोडेर अब शासन सत्ता फेरि त्यो प्रकारले त आवाज उठ्दै जाँदाखेरि त्यहीँ यहीँको मूलवासी मङ्गोलहरूले चाहिँ यहीँको भूमिपुत्रहरूले आवाज उठाएर चाहिँ शासन सत्तामा पुग्ने सम्भावना देखेको कारणले गर्दाखेरि फेरि त्यसलाई मोडेर राणातन्त्रको विरुद्धमा चाहिँ टङ्कप्रसाद जस्ता आचार्य बाहुनलाई फेरि नेतृत्वमा ल्याएर चाहिँ प्रजा परिषद भन्ने पार्टी पहिला सुरु गर्यो। त्यो पार्टी सुरु गरेसँगै 4-5 वर्ष पनि टिकेन। गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमाहरूलाई फेरि खतम गर्दै टङ्कप्रसाद आचार्यलाई बचाउने काम, जोगाउने काम गर्यो। त्यो त तपाईँहरूले त्यो बुझिसक्नु भएको छ। मैले भन्दै गर्दाखेरि त्यहाँ आन्दोलन र आवाज, सत्य आवाज उठाउने व्यक्तित्वहरू हामीले अग्रज व्यक्तिको नाम लिँदाखेरि हाम्रै पुर्खाहरू छन्, तर त्यो आवाजलाई नेतृत्वमा आउन नदिनेको निमित्त त्यो आवाजलाई चाहिँ आर्य शासनमै शासक सत्तामै रहिरहोस् भन्ने उद्देश्यका साथ चाहिँ फेरि आर्य समुदायलाई नै चाहिँ शासन सत्तामा टिकाउने काम गरियो। त्यो के कस्तो प्रजातान्त्रिक समाजवादको नाममा फेरि नेपाली कङ्ग्रेसलाई चाहिँ 2004 सालबाट स्थापना गर्दै 2007 सालको जनयुद्धमा चाहिँ हाम्रो पुर्खाहरूलाई, हाम्रो समुदायलाई होमिदियो। त्यही भित्र नै रामप्रसाद राई पनि पर्न जान्छ, मारिएको छ। त्यसै गरी 2046 सालको जनआन्दोलन हेरौँ, त्यहाँ पनि अब जनताको बहुदलीय जनवाद भनेर कम्युनिस्टवादको नाममा, कम्युनिजमको नाममा फेरि नेतृत्व चाहिँ फेरि 20% आर्य शासकहरूमै गएको छ। तर फेरि त्यसै गरी पनि 2062-63 सालको जनआन्दोलन पनि हामी हेर्न सक्दछौँ। हजारौँ हजारौँ हाम्रै अनुहारका व्यक्तिहरू मारिएको छ, खतम गरिएको छ। तर लोकतन्त्र, धर्मनिरपेक्ष र कमसेकम चाहिँ प्रान्तीयताको कुराहरू आएको कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूको त्यो आन्तरिक सङ्घर्षबाट अथवा अप्रत्यक्ष रूपमा चाहिँ उहाँले त्यो भूमिका निर्वाह गरेको कारणले गर्दाखेरि कमसेकम पनि पर्दामा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार आयो, तर पनि शासन सत्ता चाहिँ फेरि त्यही बाहुन छेत्रीकै हातमा पुग्न गयो। त्यस्तै यो आन्दोलन पनि भदौ 23-24 गतेको आन्दोलनलाई पनि हामीले त्यो मध्यनजर गर्दै गर्दाखेरि जेनजेड समूहले उठाएको आन्दोलन, उठाएको माग र मुद्दा सही थियो, वास्तविक कुरा थियो। त्योभन्दा अगाडि नै पर्चामा पनि लेखिएको छ, प्रेसिडेन्ट वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेनज्यूद्वारा लेखिएको कति दूरदर्शी लेख्नु भएको छ। त्यहाँनिर विभिन्न सोसियल मिडियाको कुराहरू छन्। हामीले अब किताब र पुस्तक पढिराख्नु पर्दैन, च्याट जिपिटी छ, ग्रोक छ, डिपसिक छ, मिडिया सोसियल मिडियाहरू छ, हरेक कुराहरू त्यहाँ हामीले अध्ययन गर्न सक्छौँ। अब यो आधुनिक दुनियाँ छ, त्यस कारणले गर्दाखेरि हामी सबैजना चाहिँ बृहत मङ्गोल अधिकार सभामा चाहिँ एउटा बुलन्द आवाज अब मङ्गोलले नेतृत्व गर्छ भनेर चाहिँ घोषणा गरेर जानुपर्छ। अबको समय भनेको आधुनिक समय हो, 21औं शताब्दीको स्वतन्त्र रूपमा बाँच्न सक्ने जेनजेडले चाहिँ अब नेतृत्व गर्ने खालको समय हो भन्ने प्रकारले त्यो पर्चाहरू पढ्नुलाई त्यो लेखिएको छ, त्यो सङ्केत दिएको छ। तर त्यही कुरालाई चाहिँ लिएर जेनजेडले अगाडि नै त्यो आन्दोलन चर्काएको कारणले गर्दाखेरि हामीले बोल्नुपर्ने कुराहरू त्यो आइसकेको कारणले गर्दाखेरि त्यहाँ हाम्रो चाहिँ समर्थनको कुरा, माग र मुद्दालाई समर्थनको कुरा चाहिँ ती साथीहरूले त्यो उठाएको कुरालाई चाहिँ हामी समर्थन दिन सक्दछौँ। तर त्यहाँनिर एउटा घुसपेटको नाममा तेस्रो झुन्डहरूले त्यसलाई चाहिँ फेरि दुरुपयोग गरेर हिंसात्मक ढङ्गमा अगाडि बढाएको कुरालाई चाहिँ हामी आपत्ति जनाउँछौँ। त्यो विषयमा चाहिँ प्रश्न पार्नको निमित्त अग्रज व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ, किनकि त्यसले पनि फेरि रेजिम चेन्ज मात्रै गर्यो, सत्ता मात्रै परिवर्तन गर्यो, फेरि पनि त्यस्तै प्रकारले गयो, आमूल परिवर्तन हुन सकेन। त्यो आमूल परिवर्तन गर्न र गराउनको निमित्त निर्धक्कसँग एमएनओले चाहिँ त्यो आधार दिइरहेको छ, किनकि 3600 वर्ष अगाडिदेखि नै यसले विचारको लडाइँलाई चाहिँ विश्वास गरेर जनतामाझ पुर्याउने क्रममा तपाईँ हामी आज जागरुक बनेका छौँ नि त, मङ्गोल भन्न सकेका छौँ, मूलवासी भन्न सकेका छौँ। राजनीतिक चेतना के हो, राजनीतिक चेतनशील के हो त्यो बुझ्न सकेका छौँ। कुनै पनि बाहुनवादी दलहरूले दागै दाग भएको, कलङ्कै कलङ्क भएको त्यो इतिहासहरूमा, त्यो चाहिँ दशक दशकको आन्दोलनहरूमा मान्छे मारेर शासन सत्तामा बसेको त्यो प्रकारको कलङ्कित दाग लिएको छैन यो सङ्गठनले। यो सङ्गठनले बुद्ध दर्शन अन्तर्गत बुद्धको विचारबाट चाहिँ देश र समाजलाई चाहिँ एउटा चेतनामा पुर्याएर विकास र समृद्ध के हो त्यसको निमित्त एउटा पोलिसीहरू तयार गरेर योजना बनाएर अगाडि बढिरहेको, विज्ञानसँग सम्बन्धित कुराहरू अगाडि लिएर गइरहेको अवस्था हो। त्यही कुरामा रहेर आज हामी एउटा अनुयायी बनेर महामानव डाक्टर गोपाल गुरुङज्यूको, महामानव सिद्धा बुद्धको अनुयायी बनेर र उहाँहरूको दर्शनमा रहेर चाहिँ हामी अगाडि बढ्दै गर्दाखेरि त्यो हामी फेरि डरको कुरा होइन, हामी कमजोरीको कुरा होइन, विचार र बुद्धि नै सबैभन्दा ठुलो हतियार हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि हामीले एउटा बौद्धिकतामा रहेर समाजलाई पनि तयार पार्नुपर्ने जिम्मेवारी बोकेको कारणले गर्दाखेरि हामीले हाम्रो लोक समुदायमा रहेकाहरूलाई पनि दुई चार दिनका आन्दोलनले नै यस्तो सत्ता पल्टिँदो रहेछ, यस्तो परिवर्तन हुँदो रहेछ, हामी विचारको कुरा गरेर कहाँ हुँदो रहेछ त भन्ने खालको एउटा आउन सक्छ नि त। किनकि अहिलेको मिडियाहरूले पनि, बाहुनवादी मिडियाहरूले पनि त्यही गरिरहेको छ, एउटा ब्रेन वास गर्नको निमित्त मिडिया स्टन्ट गर्ने कामहरू, बोल्ने कामहरू हरेक तरिकाले नयाँ अनुहारलाई, नयाँ पार्टीलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने खालको त्यो खालको सङ्केतमा मिडियाहरू चलाइरहेको छ। त्यस्तो अवस्थामा एमएनओका कार्यकर्ता र एमएनओले चाहिँ हामीले चाहिँ उहाँहरूलाई प्रश्न पारेर जाने दिन आएको छ। अबको यो 5 महिनाको क्रममा चाहिँ महान र ठुलो चाड र आन्दोलन हाम्रो चाहिँ निर्वाचन हो, फागुन 21 गतेको निर्वाचन हो। त्यस कारणले गर्दाखेरि यो निर्वाचनलाई चाहिँ हामीले जित्ने गरी यो सङ्गठनलाई चाहिँ राष्ट्रिय रूपमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ अगाडि बढाउनको निमित्त हामीलाई ठुलो अवसर आएको छ। त्यो अवसरमा फेरि चुनौती आएको छ। तपाईँ हामीले चाहिँ अब अघि पनि भनिसक्यौँ, अब 10 गुणात्मक रूपमा चाहिँ नतिजा ल्याउने गरी हामीले चाहिँ हाम्रो अभियानलाई अब तीव्र रूपमा अगाडि बढाउनु पर्ने हुन्छ भन्दै यति कुराहरू राख्दै बाँकी कुराहरू फेरि पनि म भन्न चाहन्छु, हाम्रो अग्रज व्यक्तित्वहरू हामी माझ हुनुहुन्छ, उहाँले प्रश्न पनि हुनेछ भन्दै यति कुराहरू राख्दै तपाईँहरू माझबाट अहिलेलाई बिदा हुन चाहन्छु। हस्त सम्पूर्णलाई फेरि पनि जय मङ्गोल।